ओइ ला, यो त कसरी हान्नु मैले यार, फा भइदियो नि त केटा। ल नमस्ते, welcome back to my new vlog, vlog है। आजबाट चाहिँ टोटल्ली अब राइड सुरु हुन्छ। आजबाट चाहिँ अब हिजो गाउँ आइपुग्यो, हिजो होइन अस्ति गाउँ आइपुग्यो।
बाबु आऊ त यहाँ। एकचोटि घर पुगेर बिन्दु दिदीलाई चाबी मागेर लिएर आऊ त जाऊ।
त्यसपछि चाहिँ अनि यसो त्यही त, अनि अब घरतिर बस्नु पऱ्यो एक दिनसम्म।
मेरो स्कुटी बाइकको चाबी।
त्यसपछि अनि खानपिन मिठो भयो, दिदीहरूसँग भेटघाट भयो।
दिदी, के अरे बुढी, त्यहाँ मेरो चाबी होला लिएर आऊ त, भाइ आउँदैछ।
अनि आजबाट चाहिँ पुरै राइड, पुरै घुम्ने चिल। आज म के के देखाउँछु अब गाइजहरू हेर्दै जाने भन्यो भने छ यो नि जाने नै हो हामीसँग।
पखाए सोध्नु थियो मलाई।
अब होइन, तपाईँले सेफली हाल्न सक्छ यसलाई, तपाईँले सेफली हाल्न सक्छ यसलाई।
सेफली अघि फुपूलाई लिएर आएर
अँ त्यही त नि, यो रहर गरेछ कि बिचरा यो लास्टै। एकछिन नाच्दै म लान्छु अब।
ऊ मम्मीलाई सोधेर आउँछ कहिले जाने दिदी।
के भने मम्मीले? जा भन्यो। यता हेर त, के भन्यो मम्मीले? यो जान लाग्यो हामीसँग। ए कट्टु चेन्ज गरेर आउनु त, अर्को छ छैन?
के गर्नु लागिरहन्छ भाइ?
हजुर छैन?
के गर्नु लाग्छ नि?
छ, लाएर आउनु त, जाऊ। ढिलो हुन्न उतै होइन, जाऊ गएर आऊ, म पर्खिरहन्छु। यो फेरि यो भाइ के यो कट्टु फेर्न जाँदाखेरि हामी भाग्छु भनेर बिचरा ढिलो हुन्छ भनेर यही कट्टु लाएर जाने रे। जाऊ हामी बसिरहन्छु क्या, जाऊ जाऊ जाऊ, यो कट्टु चेन्ज गरेर आऊ, जाऊ बाबु जाऊ।
ए यहीँको त खुट्टा पुग्दैन रहेछ तिम्रो चालो। को छ त? म त यस्तो लाग्यो।
जाऊ लाएर आऊ क्या। यो त चिसो छ क्या, यो हेर त, यो कट्टु चिसो छ, चिसो लाग्छ। गाइस हामी चाहिँ आधी बाटोसम्म आइसकेको छौँ होइन। अब केटाहरूले बाइक चलाउनु त सक्दैन भन्थ्यो, मैले ट्राई गरेको हल्का यसो भाँच्दो छ होइन, हान्दै होइन बाइक हान्दै आधी घन्टा आयो होइन हामी, हो कि मामा? ल अब थोरै गोब्रो हालेर चाहिँ हान्छु म, ट्राई गर्छु एकचोटि। अब सक्दै सकेन भने चाहिँ भान्जालाई पास गर्छु।
कस्तो गोप्रोको खोइ भाडा?
त्यही त हो नि, के भाडा किन बोकेर ल्याउनु पऱ्यो
भाडा खै त? गोप्रो फोहोर हो नि त।
हो? तर केटाहरूले चाहिँ अब यहाँ बाइक पड्काउनु लाग्छ। अब यहाँ डिपी क्लियर के गर्ने रे?
ओइ चाटु
डी क्लियर के रे झिक्ने?
टिभी किलर आउट हो।
डिपी क्लियर झिक्ने रे। मेरो चाहिँ मिरर झिक्दिनँ न भेना, भेना
खै मेरो छैन। मिरर झिक्नु त के ठुलो कुरा हो रे, त्यही बुढाले
अगाडि रेडी भइसकेको छ, माइक नि सब जोडेर पर्फेक्ट भइसकेको छ होइन।
भाइले चलाउँछ होला है, त्यसलाई हाल्छ होला है।
कसलाई मैले कहाँ यो बाहिर हाल्यो भने त मैले उफारेर कहाँ पुग्छ भाग्छ। ल चल्दिउँ चल्दिउँ। अब एकैचोटि कहाँ रोक्ने हो? मक्सिङ हो। ओइ भाइ, यो मेरो लुकिङ ग्लास झिकिदियो भनेको भेना, लुकिङ ग्लास झिकिदिनु भनेको
होइन टुल नरहेछ।
टुल छैन रहेछ, मक्सिङ गएर झिकौँला। हात काटेछ क्या त्यही भएर फेरि। ओ यो उकालो त मैले स्टार्ट गर्न सक्दैन होला त यार। गाई जब आजैबाट चलाएको बाइक नि अलिकति चलाएर अब आजस्तो लाएर अनि हुर्काइदिएको। यहाँ रहेछ, छे स्टार्टै हुन्न कि क्या त यार बाइक त। चल्दैछ अब दुईमा हानेको के मान्छेलाई चाहिँ नहान्दै हुन्थ्यो क्या, अरू भनेर यस्तै हो। यो चाहिँ फुजेल गाउँ हो गाइस है। यत्तिकैमा रन्काउनु त पऱ्यो हल्का, तिनमा तान्छ बाटो त ला कन्डम रहेछ त यार। छ्या सब भ्यू देख्न सक्नुहुन्छ है, सब मकै घारी छ। अहिलेको सिजनै भनेको मकै पाक्ने सिजन रहेछ। बारीको चाहिँ खेतको चाहिँ पुरै मकै सकै पाकेर नि उयो गरिसकेको छ, घरभित्र थन्काएर नि अहिले चाहिँ खेत सेत रोप्दैछ। हाम्रो खेत चाहिँ भोलि रोप्ने रे होइन, त्यही भएर भोलिको भ्लग चाहिँ लगभग रोपाइ भ्लग नै हुन्छ होला। मलाई अरू सबै आयो, गियर चेन्ज गर्न आएन कि, गियर चलाउनै आएन कि राम्रोसँग।
बाटो त यस्तै रहेछ, यता कोही अलिकति चौटा पिच भएको, आधी चौटा यस्तो के भन्छ अरे खोल्टा भएको, के हो के हो भने तिनमा तानिदिइरहेछ उकालो। मलाई चाहिँ गियर चलाउनु अलिक गाह्रो भयो क्या, अरू सबै ठिक छ। ए सानो सानो भाइहरू यता रहेछ यार, कहाँ हो बाटो? यही हो केटाहरू त खोइ त छैन नि त। ए रोपाइ चलिरहेको रहेछ, रोपाइ हो यस्तो सबको। अब भर्खर छुट्टीमा आएको के रोपाइ जानु आफू त यार, बेला जा त भनेको थियो बाउले। अब भोलि कि पर्सि त्यही माथि हात काट्यो के आउँदाखेरि लडेर, अनि त्यही भएर। ओ केटाहरू त कोही छैन त अगाडि पछाडि, के यही हो बाटो नि। मेला जाँदा भनेको थिएँ, अब भोलितिर आफ्नो गरिदिनु होला अलि, अनि पर्सितिर चाहिँ चलिदिनु पर्ला एक दिन भने नि मेलो। अब त्यही माथि हात काटे हे, पानी पसाउनु भएको छैन क्या, यो पाक्यो भने त टेन्सन हुन्छ, त्यही भएर पुरै 3 गियरमा छ यार, होइन 4मै तान्दो रहेछ क्या हो। ए बाइक चलाउनु इजीले सक्दो रहेछ हो ला, म डराएको मात्रै यार, इजीले कसम कसैले सिकाएन मलाई यार, आफै हिँडेको यी ढुक्क भनेमा काठमाडौँ पुगिदिन्छु होला म यही हिसाबले त। गियर चलाउने नि आयो मलाई। कहाँ छ है राम्रो ठाउँ अलि अङ्कल? हँ खोइ र विके टोली? हजुर
के गरे गरे हो तिम्रो त ब्याट्री लुक्नु लागेको क्या हो?
ओइ ला के भन्छु केटा यो, ओएमा यो त ब्याट्री पुरै बाँधेर यसरी यार, तारले बाँधेर रहेछ। भेना आउनु त हेर्नु, लौडु रहेछ यार यो त,
स्ट्यान्ड लाउ, स्ट्यान्ड लाउ न।
यो त मुला बाँधेर दिएको ब्याट्री रहेछ। अनि पाउने एकछिन
त्यहीँ राख, त्यहीँ हो कि स्ट्यान्ड लाउ न। त्यो पहिला खुट्टाले स्ट्यान्ड लाउने कि त्यसो झर्ने होइन। अनि म के हेर्नु त अब यसलाई?
यसलाई बाँध्नु पऱ्यो नि भेनाले। हो अफ गरेछ क्या?
ए यो भने अफ गर।
अफ छ होइन,
के यो त यतिकै त हो नि यो।
भर्खर मैले माथि टालिदिएको नि भेना, कहाँ त लडेर गयो भने त कहाँ खोज्नु जानु फेरि यसलाई त।
हो कहाँ चाहिँ टालेको थियो है यो?
त्यही यो मुला त
भेट्दा हुन्छ त नि, यसको त ब्याट्री पाउँदैन फेरि।
यस्तो रहेछ क्या यो, कच्चीमा चलाएर चाहिँ घट, ए हिजो घटघट गरेको भन्छ यही होला सायद, यही मुला ब्याट्री रहेछ।
यही हो।
तारा बाँध्ने अब यसरी।
हाँ ए त पछाडि पो छस् ला, यसलाई त जितिरहेको छु मैले यार। सब गएले एक एक कसरी हो गियर झार्ने फेरि बिर्सिएको थियो है त। ल चल्दे, के हो कहाँ बस्यो फेरि यार। ए मुला चलाउने गाह्रो रहेछ क्या सुरु सुरुमा, फेरि चलाउँदै गएपछि मजा आउने क्या फेरि। के भयो साला, यहीँ झर्ने, यहीँ झर्ने तिमी? अनि के त नि, यो बाटो होइन जाने मक्सिङ, चाँडो बस न हौ। अँ म चल्दिम म उद्यासम्म आऊ साला, बस चाँडै, उद्यासम्म पुऱ्याइदिन्छु, उद्यासम्म पुऱ्याइदिन्छु बस भनेको। अब हिँड्दै उही लाम्फा स्टार्टिङ जहिले एकमा हो भन्छ।
गुड वाटर भन्नु क्या।
भान्जाले सिकाउनु सिकाएको छ ला। हो छोडा अङ्कल, ला ठोकिन्छ। थेट। ओएमा के हो यस्तो? इन्जिन त पुरै तात्याछ यार। ओए ला, यो त कसरी हान्नु मैले यार? फा भइदियो नि त केटा। कहाँ फस्यो नि गाडी? फस्यो भन्दा निक्लिनु गाह्रो रहेछ यार। एकमै छ यार। ए न्युटनमा रहेछ अङ्कल, सरी यार। कहाँबाट छेक्या हो यसले फेरि यार? चलाउनु नआउने मान्छेलाई। नासपति यहाँ बबाल रहेछ बरु नासपति यार। ल गाइस, बल्ल यसो उसो गरी गरी अब यहाँ मकैसी डाँडा आइपुगिसकेको छ हामी। अब बाइकको क्लच स्लच उड्यो भन्छ, अब क्लच के रे सेल्फ उड्यो भन्छ। अब
थाहा छैन आफूलाई।
आफूलाई थाहा छैन अब कहाँ हो कहाँ हो, किक हान्नु पर्ने रहेछ। अब किक त केटाले हान्छ, अब मलाई थाहा छैन, मैले किक नै हान्न जानेन हो भनेको। सेल्फ उड्यो है के हो के हो भने अहिले पाडे भाइले अफ बटनमा राखेको रहेछ होइन। अनि मैले त्यतिकै अन गरेँ, अनै भएन। अनि त्यसपछि अनि खै के भयो के भयो त्यहाँबाट अनि गयो। ओएमा म त फर्स्ट टाइम आएँ यार यो ठाउँमा।
के भन्छ हो र?
ओभर रहेछ त यार। ल guys, look at the view. ओएमा छ्याङ्गै रहेछ त, त्यही भएर बार बार रहेछ यार यहाँ। आम्मा ल गाइस, बवाल प्यालेस है। ल ड्रोन उडाइदिउँ यहाँबाट एउटा। ल चल्यो गाइस, अब हामीले ड्रोन सट हानिसक्यो, तपाईँले हेरिसक्नुभयो होला होइन। अब पानी परिसक्यो होइन, पानी पर्न होइन, उताबाट चाहिँ पानी आइसक्यो। अब ए यो मा यो लाने राख्ने बिर्सिरहेको रहेछ भने म त सही भएको छु भने आजभोलि यार, सब कुराहरू बिर्सिन थालेछ यार। के हो यो, कतै मायामा परे त होइन निकडा म। ए कडा न्युटनमै गइदिने, न्युटनमै गइदिने क्या, एकमा जाने, गियर चेन्ज गर्न आउँदैन राम्रोसँग फेरि। के भयो त्यहाँ साउको बाइकलाई फेरि? अघि अघि भने यार उतै हान्नै नसकेर म त।
फेरि साउको बाइकले धोका दिन्छ कि क्या? भान्जाले हान्छ नि गियर त बवाल। यत्रो अग्लो बाइक यार, यहाँ उकालोमा त ऊ स्ट्यान्ड लागिरहेछ यार। ए भाइ बस बस, ओए काले त मसँग आइज क्या, काले यता आऊ क्या तिमी, डराएर मसँग बस्नै मान्दैन यार। ल अब चाहिँ यहाँबाट एकैचोटि हामी ग्यारेजमा जान्छौँ होला एकछिन, अनि बस्छौँ। पानी परेछ। के हो त भैँसीको चरा अरे यहाँ त मैले पहिलोचोटि देखेँ भैँसी चराको। के भयो त्यसो बाइकको फेरि? यो डट बाइकहरू उयो गरेर राख्यो भने त के भन्छन्, धेरै तात्यो भने आफै प्रब्लम आउँछ जस्तो लाग्यो क्या, होइन? अघि मेरो त्यही भएको। काले बस पछाडि आऊ, मसँग किन बस्न डरा भन त, भन त, भन न, भन न, यहाँ आऊ त, किन डराएको मसँग बस्नलाई भन त, लडाउँछ भनेर हो? हो? एकमै अफ गर्न मिल्छ? एकमै अफ गर्न मिल्छ? ए हो र, के थाहा छैन। ओए सामान त केही छुटेन नि केटा, म त चेक गर्छु यार। लगायत हामी चाहिँ तल मक्सिङको तल गाउँ भन्दा नि अब तल गाउँमा चाहिँ आइपुगेको छौँ। अब कहाँ सुरुमा के गर्ने हो? बाइक देखाउने भने होइन?
छैन रे,
किन त नि ग्यारेज छ भने होइन र? ग्यारेजै छैन रे भन्छ त।
तल अरे चौकी रे, हाइवे जाने बाटोमा छ अरे।
ए ओ भाइ लाग लाग ल अगाडि धन्दै लागेन।
यत्रो हुँदैछ।
के यो यो अब आफ्नो होइन फाल्नु हुँदैन नत्र अब आफ्नो भएदेखि म के के गर्छ कि।
ठिक छ त।
ल अब के खाएर जानुपर्ने हुन्छ यहाँ? पानी चाहिँ हल्का धन्दा पानीले कुटेन।
पेट्रोल बन्दैछ पेट्रोल।
हजुर खुट्टा त के धुनु अब एकैचोटि अब उति खाएर जाने होला नि। के खाने, चिया खान्छ होला नि जाडोमा। ए अङ्कल नमस्ते। चटपटे बनाउँछ कि अब आशा चटपटे?
चटपटे बनाउन बनाइदिने।
होइन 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 होइन, एकछिनमा अब केटाहरूले के अर्डर गर्छ अब केटाहरूको अनुसार हुन्छ। अब हाम्रो खाजा अनि एक भ्याइसक्यो हो। ओ पुन्टुरे भ्यायो? आमा पिरो भयो होला है भाइलाई बिचरा। पिरो भयो छैन? मिठो भयो हो? ल अब हाम्रो चाहिँ यति खाजा प्रोग्राम भइसकेपछि चाहिँ हामी चाहिँ अब डाइरेक्ट एकचोटि वर्कसप चलिन्छ होला। त्यसपछि के छ कसो छ कन्डिसन हेरेर चाहिँ अनि हामी घर चलिन्छ होला। बत्ती गयो क्या दाइ, बत्ती आउँदैन होला अब, बत्ती आउँछ होला। हाम्रो बाइक चाहिँ यता छ है चट्ट लाएर। है यहाँ चाहिँ मट्टितेल पनि रहेछ। मट्टितेल कि डिजेलले दाइ? डिजेल ए पेट्रोल। पेट्रोल अब मेरोमा चाहिँ पेट्रोल अब हालिदिउँ, अब जति जान्छ त्यति हालिदिउँ भेना। ल तपाईँ उति गर्नु त, चाबी उतिमा छ होला, चाबी चाहिँदैन जस्तो लागेको थियो पेट्रोल खोल्नलाई। चाहिँदैन चाहिँदैन, चाबी चाहिँदैन। ए दुइटा त जान्छ होला सायद। यसमा हाल्नु यहाँको प्राइस चाहिँ पेट्रोलको 230 रहेछ। त्यहाँ कति थियो अरे त्यहाँ बेनीघाटमा?
खै थाहा छैन मलाई, म त थिएन नि।
बेनीघाटमा 210 कि कति जस्तो लाग्थ्यो। सस्तै हो नि है गाउँमा, यत्तिकै भनेको। फुल हालिदियो भने ढुक्क के।
यस्तो
यो 1 लिटर होइन? आज पेट्रोल चाहिँ 3 लिटरै गयो मेरोमा, अलिकति बच्यो, भेनाकै हालेछ। अब यति भएपछि अब 5 दिन त पुग्छ होला सायद। यहाँ कतिको लिटरको रे यो? दुई होइन होइन भनेको यहाँ कति लिटर जान्छ रे? 10 कि कति रे भेना?
11 कति जान्छ? के जान्छ 11? 8 लिटर हो।
8 कि 10 भने जस्तो लाग्थ्यो।
7.5 हो कि 8 हो?
त्यति जान्छ अरे।
ल अब चल्दिउँ गाइज, अब यहाँको अब खाजा साजा नि खाइयो होला लि। धन्यवाद दाइ है। ए के हो यो? ए यो उतिमा हो? ए के रे के भन्छ अरे बिर्सियो। कम्प्लिमेन्ट्री। धन्यवाद। ए एउटा मान्छे ए भेना पछाडि छ होला, भेना आउनुभयो। त यतै बस कान्छा, तिमी यतै बस, के जाने घर? जाने रे। चाबी खोइ मेरो त केटाहरूले बाइक त मा बटारे बटारी होइन त्यो, बटारी होइन क्या अङ्कल? ए केटाहरूले उडाइदियो, अब घुमाइदियो घुमाइदियो। कहाँ आउनुहुन्छ त फेरि अनि? यही हुन्छ के, त्यही भएर हुन्छ दाइ, धन्यवाद है। यता यता लाउनु पर्ने भयो। केही पनि भएन, मलाई स्टार्ट गर्न नआयो क्या। ल तान्नै हुँदैन त एकमा त लाम्फो। ल चल्दिएको घरतिर, अब बत्ती नै गइदिरहेको के, भ्लग अपलोड गर्दै थियो, घरमा नेट चल्दैन राम्रोसँग, वाइफाई नै छैन। अब तलको वर्कसपमा गएर चाहिँ अब भ्लग हालिदिनु पर्ला। अब गाह्रो छ अब गाउँमा आएर अब वाइफाई चल्दैन, नेट त्यस्तै छ, बाटो यस्तै छ। ला केटा नै यानास रहेछ क्या केटाको, यानासको चाहिँ उतै चिप्लिनु भएको भएर हो कि अलिक बिस्तारै लिएर गएको केटाहरूले चाहिँ बिस्तारै केटा। तर मा कसम अफ रोडमा त डटै ठिक हो के, तर मा भन्काउनै नमिल्ने भए भएर पो त बाटो फेरि हेर न तालै ताल छ भने छ्या। आम्मा अङ्कल बाटो राम्रो त तल बेनीघाटको हो के यार, माथि उता आउँदासम्मको बाटो के। लास अझ पानी पऱ्यो के, त्यही भएर झन् बाटो चिप्लो भइदियो भने। ओए म रङ बाटो आएँ क्या हो यार। केटाहरूले बाइक चलाउन सिकाएको छ यार, के हो के हो, कहिले 3 मान भन्छ, कहिले 1 मान भन्छ यार। म नजान्ने मान्छेमा उकालोमा 1 हान भन्छ, कहिले 1 हान्योमा कुद्दैन, कहिले 3 हान्नुपर्छ भन्छ, 3 हान्यो म होला उकालोमा 3 हानेन 1 हान्ने भन्छ, के हो के हो यारमा। तर मा अफ रोडमा चाहिँ फेरि कडै जाँदो रहेछ क्या, केटाहरूको बाइक चिप्लिरहेको छ, आफ्नो बाइक त फेरि सन न न न न हो नि फेरि लामो। ओइ ओइ मा लिक नै भेटेन भने मैले लिक कुन हो कुन हो यार। थेटमा लिक त पानी छिरेर पुरै ध्वस्त बनाइदिएछ। ल अहिले चाहिँ हामी यहाँ फेरि आमदाडा आइपुग्यो ग्यारेजमा। दाइ यो उति गरिदिनु मिल्छ? यो ब्याट्री खटखट गरेको चिज हेरिदिनु न दाइ। यो खोल्नै आएन भने हेलमेट यार छ्या।
यस्तो नि राइडर रे, भेना खोलिदिनु त।
यो साइडको यहाँ।
ए यताको हो, म यहाँ यो टुप्पा तान्ने रहेछ, यो क्यामेराको टुप्पा।
यसलाई माथि लगेर अँ।
ए के भनेको अरे राइडर टू भन्थ्यो त्यस्तै। दाइ आउनु न, हेरिदिनु न। ए मिस्त्री अर्कै हो, सरी सरी। मिस्त्री दाइ भात खाँदै हुनुहुन्छ हो? तरकारी काट्दै?
त्यो चेन पनि लुज भयो अलि।
हालत यस्तो छ हेर्नुहोस् केटाहरू, कस्तो ढिलो चलाएको भने म आज चलाउने मान्छेले उडाइसक्यो केटाहरू, उडाउँदै उडाउँदैन के हो यस्तो? हाँ? हामी सिमले गाउँ उता, उति सिमले अलि उता। के छ कान्छा, बस भित्र। अँ उचालिदेऊ अब, उचालिदेऊ उचालिदेऊ, 500 दिन्छु म।
केही छैन हावा हाल्ने तरिका।
ल यार मेरो लाइटको त यहाँ, ए लाइटको रे बाइकको त लाइटै उड्दिरह भने यहाँ भान्जाले चलाइरहेछ।
के भयो, के भयो?
अब त्यो लाइट फेर्नलाई त भोलि बुटार जानुपर्ने भयो। त्यो एकचोटि बन्द भएपछि फेरि के खाने यहाँ नै गर्नुपर्छ, त्यो त लास्ट झ्याउ भयो भने।
अँ त्यो बन्द न। होस् होस्, भोलि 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 चाहिँ भने के हानेर उता लगेर अनि बनाउनुपर्छ।
भोलि ब्याट्री फ्रेसै हुन्छ होला। अँ अँ ए गाइज अब घर पुग्नलाई हामी नि आजको भ्लग यहीँ इन्ड गर्छु यार। अब लास्ट थकाइ लगाइरहेको छ, यो बाइकले अलिकति धोका दियो, केही छैन, रमाइलो चाहिँ रमाइलो भयो। See you guys next vlog. भोलि चाहिँ हामी एकदम बवाल ठाउँ जाने नै छौँ।
ए एयर कुल होला अनि।
पहिला सुरु यसलाई खटारालाई अलिकति राम्रो मेन्टेन गरौँ, त्यसपछि चाहिँ अनि हामी फेरि चलिदिन्छौँ फेरि। हाँ बाई बाई गाइज।